Yo, hello guys, welcome to the new video. अनि आज चाहिँ हामीले गर्न गइरहेको छौँ अब नेक्स्ट इभेन्टको मेन इभेन्टको ब्रेकडाउन होइन, जुन चाहिँ छ सबैलाई थाहा होला होइन, डस्टिन पोरियर भर्सेस म्याक्स होलोवे। यो चाहिँ बिएमएफ बेल्टको लागि हुँदैछ होइन। अनि यो फाइटमाको चाहिँ अब यसले खासै केही फरक त डिभिजनमा हल्का हल्का फरक त पर्छ, तर डस्टिन पोरियरले जित्यो भने चाहिँ फरक पर्दैन, तर म्याक्स होलोवेले जित्यो भने चाहिँ एकदमै फरक पर्छ यो डिभिजनमा चाहिँ होइन। अनि मैले चाहिँ यो फाइटको ब्रेकडाउनमा भन्नाले मैले प्रिडिक्सन गर्न चाहन्छु है त। अब मलाई चाहिँ होइन यो फाइटमा के हुन्छ जस्तो लाग्छ भन्दाखेरि होइन, फर्स्टमा सुरु हुन्छ होइन, हल्का ब्याक एन्ड फोर्थ भइरहेको छ होइन, तर म्याक्स होलोवेको भोल्युम हुन्छ नि, भोल्युमले जित्छ होइन। फर्स्ट राउन्डमा चाहिँ म्याक्स होलोवेले हुन्छ नि भोल्युमले के हुन्छ नि अलि धेरै हान्छ नि त, यसको फेरि भोल्युम खतरा हुन्छ होइन। अब एक राउन्डमा चाहिँ अब 80-90 पन्च कनेक्ट गरेको हुन्छ, 80-90 पन्च के थ्रो गरेको हुन्छ नि त होइन। त्यही भएर चाहिँ आधा जति कनेक्ट हुन्छ होला होइन डस्टिन पोरियरलाई, किन भन्दाखेरि डस्टिन पोरियरको एकदमै क्रेजी हेड मुभमेन्ट पनि छैन, अनि म्याक्स होलोवे अलिक फास्ट पनि छ कि, त्यही भएर चाहिँ फर्स्ट राउन्ड चाहिँ हल्का होलोवेले जित्छ जस्तो लाग्छ। अनि सेकेन्ड राउन्डमा के हुन्छ भन्दाखेरि सेकेन्ड राउन्डमा हल्का डस्टिनले पनि हल्का क्र्याक गरे जस्तै हुन्छ नि, अलिक पावर सट हानेको हुन्छ, पावर पन्च हानेको हुन्छ। अनि पावर पन्च हान्दै गर्दाखेरि म्याक्स होलोवेको हल्का भोल्युम पनि आएको हुन्छ। अनि यो म्याक्स होलोवेले अलि धेरै भोल्युम हान्दै गर्दा हुन्छ नि, अब यताबाट कतै कतैबाट ब्लिडिङ हुन्छ होइन यस्तै डस्टिन पोरियरको। अनि त्यसपछि म्याक्स होलोवेको फेरि त्यस्तो हुन्न, म्याक्स होलोवेको हल्का हल्का यताउता सुन्ने जस्तो हुन्छ, हल्का खाना त खान्छ होइन, डस्टिन पोरियरको एकदम पन्च त खान्छ होइन। तर चाहिँ होइन यो फाइटको चाहिँ एकदमै राम्रो हुन्छ कि हुन्छ नि, हेर्दाखेरि मजा आउने जस्तो कि एकदमै के क्रेजी पेस भयो जस्तो कि, यस्तो खतरा पेस हुन्छ नि यो फाइटको होइन। दुईवटा यिनीहरूको फाइट खतरा छ, एउटा फाइटमा दुइटै फाइट डस्टिन पोरियरले जित्यो होइन, तर हुन्छ नि यो ट्रिलोजी चाहिँ होइन, ट्रिलोजीमा चाहिँ एउटा फाइट चाहिँ मलाई होलोवेले जित्छ जस्तो लाग्छ कि। मलाई यो फाइटमा के हो, मेरो होइन एकदमै मनको भन्दा पनि मैले हल्का सोचेर दिमाग लगाएर यसो सोच्दाखेरि नि म्याक्स होलोवेको यो हुन्छ नि भोल्युमले चाहिँ डस्टिन पोरियरको यो पावर पन्चहरू यस्तो हुन्छ नि त्यस्तोलाई चाहिँ जित्छ जस्तो लाग्छ कि। के हुन्छ भन्दाखेरि यो राउन्ड फोरमा गएर होइन, राउन्ड फोरमा गएर चाहिँ मलाई टिकेओ गर्छ जस्तै लाग्छ क्या म्याक्स होलोवेले। किन भन्दाखेरि म्याक्स होलोवे एकदमै इम्प्रुभिङ छ क्या हुन्छ नि। इलिया टोपोरियालाई पनि यसले आउट स्ट्राइक हानेको, तर उसको त्यसको पावर पन्चले गर्दाखेरि चाहिँ अब सक्दैन होइन, के भन्छ अरे इलियालाई त्यो जित्नु त्यस्तै हो होइन, अब त्यसको पावरै खतरा छ, त्यसले पावरले नकआउटै सुताइदिन्छ होइन। त्यसको अलि पावर कम हुन्थ्यो भने नि ढुक्कै होलोवेले जित्थ्यो कि त्यो फाइट हुन्छ नि, पावर अलिक कम हुन्थ्यो भने कि त्यस्तो रक गर्थेन, त्यस्तो नकआउट हान्थेन भने कि। किन भन्दाखेरि फर्स्ट राउन्डमा न यस्तो खतरा भोल्युम देखाइदिएको थियो, अनि लास्टमा अब पेचाक पुचुक पेचाक पुचुक हाने जस्तो गरिदिन्छ क्या होइन इलिया टोपोरियालाई। त्यसपछि अनि सेकेन्ड राउन्डमा गएर पनि खतरा भोल्युम देखाएको थियो, अनि एक दुईचोटि कनेक्ट पनि गरेको थियो, तर त्यो राउन्ड चाहिँ होलोवेले जित्यो। अनि थर्ड राउन्डमा गएर चाहिँ नकआउटै हानिदिएको, तर त्योभन्दा अगाडि चाहिँ भोल्युम खतरा थियो कि यसको हुन्छ नि। अनि गेम प्लान पनि इलिया टोपोरियाको अगेन्स्ट पनि खतरा उस बनाएको थियो कि। अनि युएफसीमा चाहिँ के हुन्छ भन्दाखेरि होइन, you are as good as last time you ever fought भन्ने हुन्छ कि होइन, यस्तो हुन्छ नि यो एकदमै त्यसले चाहिँ हल्का डस्टिन पोरियरलाई फेभर गर्ला होइन त्यो स्टेटमेन्टले चाहिँ होइन। तर हुन्छ नि त्यो नकआउट नभने भने नि त्यसले इलिया टोपोरियालाई पनि जित्ने गेम प्लान थियो कि होलोवेको। किन भन्दाखेरि लेगमा स्टम्प हानेको थियो, निमा स्टम्प हानेको थियो होइन, अनि ट्याक्क के 1-2 हान्दै यस्तो रोल गर्ने, अनि 1-2 हान्दै ट्याक्क ब्याकआउट गर्ने, 1-2 हान्दै ब्याकआउट गर्ने, अनि यताउता घुम्ने, लेग किक हान्ने, यताउता गरिरहेको थियो कि, टिप हान्ने हुन्छ नि, बडीमा टिप हान्ने के उसले लेगले। अनि त्यस्तो खतरा गेम प्लान थियो। मलाई यो डस्टिन पोरियरलाई चाहिँ होइन जित्नलाई चाहिँ एकदम खतरा गेम प्लान ल्याउँछ जस्तो लाग्छ। अनि त्यसपछि होलोवेले पनि जित्न त सक्छ, तर हुन्छ नि एकदमै आउट स्ट्राइक हान्न एकदमै गाह्रो छ कि उसलाई हुन्छ नि होलोवेलाई आउट स्ट्राइक हान्न। भोल्कको त क्रेजी पेस छ नि त, त्यसको कार्डियो पनि घट्दै घट्दैन, डस्टिन पोरियर फेरि होइन थाक्छ क्या। के अरे इस्लाम माखाचेभको फाइटमा पनि थाकेको थियो, अनि त्यसपछि चार्ल्स ओलिभेराको फाइटमा पनि थाकेको थियो, अनि त्यसपछि अरू अरू फाइटमा नि थाकेको मैले देखेको छु, तर ट्याक्कै दिमागमा आएन क्या, अलि हुन्छ नि ट्याक्क क्रेजी थाके जस्तै देखिने कि हो, त्यस्तो चाहिँ मैले अलि याद आएन। तर उसको म्याक्स होलोवे 25 मिनटसम्म मजाले हुन्छ नि बक्सिङ हानेको हाने हानेको हानेको गर्न सक्छ, तर होइन जहाँसम्म डस्टिन पोरियरले त्यस्तो सक्दैन होला कि, किन भन्दाखेरि हेभी हिटर हो, हेभी हिटर हान्दाखेरि हुन्छ नि अलिक पावर त आउनै पर्छ, पावर त आएन भने अलि अर्को अपोनेन्टलाई इफेक्टै पर्दैन नि त, अब के सुताउने जो गरेर हान्न पर्छ नि त। त्यही भएर चाहिँ मलाई यो फाइटमा चाहिँ म्याक्स होलोवेले चाहिँ राउन्ड फोरको मिडतिर टिकेओ हानेर जित्छ जस्तो लाग्छ है त।
मेरो चाहिँ अफिसियल प्रिडिक्सन त्यही हुन्छ। मलाई यो फाइट त जसरी पनि हलोवेले जित्छ भन्ने थाहा छ होइन, तर हुन्छ नि एकदमै बोल्ड प्रिडिक्सन गर्दाखेरि चाहिँ मलाई म्याक्स हलोवे राउन्ड 4 उस टिक्यो है त। तपाईँहरूलाई चाहिँ के लाग्छ होइन, आफ्नो प्रिडिक्सनहरू चाहिँ कमेन्टमा ड्रप गर्न सक्नुहुन्छ होइन। अनि आफ्नो हुन्छ नि अब केही मेरो कुनै हुन्छ नि पोइन्टलाई के होइन के अरे आर्ग्यु गर्न मन छ भने, डिसएग्री छ भने होइन कमेन्ट गर्न सक्नुहुन्छ। यस्ता चिज गरेर मजा आउँछ कि हुन्छ भिडियो बनाउन पनि होइन। अब इङ्गेजमेन्टहरू भयो भने अब कमेन्ट चाहिँ गर्न कम्पलसरी त छैन होइन, गर्न चाहिँ सक्नुहुन्छ तपाईँहरूले होइन। त्यति भन्दा चाहिँ मैले अहिले चाहिँ यही भिडियोलाई एन्ड गर्न चाहन्छु। अनि इन्स्टामा फलो गर्नलाई त लिङ्क इन डिस्क्रिप्सन हुन्छ होइन, गर्न मन लाग्यो भने सब्सक्राइब गर्ने पनि यता जे गर्ने भने मन लाग्यो भने मात्रै गर्नु, कमेन्ट समेन्ट यताउता लाइक गऱ्यो भने हल्का मोटिभेट हुन्छ। त्यति भन्दा चाहिँ अब म चाहिँ भिडियोलाई एन्ड गर्न चाहन्छु। ल जय नेपाल है त।